पालि पनि हामीले खाना खुवाउनेदेखि लिएर हरेक चिजहरू बाटोमा हिँड्दाखेरि बिचरा कतिपय ठाउँहरू अड्किरहेको मान्छेहरूलाई या केही न केही थ्रुबाट हामी हेल्प गर्ने कोसिस गरिरहेको थियौँ भने योपालि पनि हामी केही गर्ने भनेर सोचेको थियौँ। तर ठ्याक्कै दाई जुन चाहिँ उज्जवल दाई हुनुहुन्छ, उहाँ कोभिड पोजिटिभ आएर घरको घरमै बस्नुभयो। फेरि म एक्लै केटी मान्छे भन्दा पनि दाईहरूको सपोर्ट हुनु भनेको छुट्टै म आफ्नो थ्रुबाट पनि गएर हामी एउटा टिम थियो। अहिले त्यो कारणले गर्दा रोकिएको। सुन्ता, I miss you यार, I miss you too यार। छिटो चाहिँ छोडेर जाने ऊ अनि मिस you. पाखरिन 165, मेरो नाम लिनु न दिदी, big fan, thank you so much. म ट्राई गर्छु ल, पक्नु ल। साथीहरू धोकेबाज हुन्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। I hate them. पक्नु वेल पक्ने म्यासेजहरू गरिरहेको छु पूजा र मेरो ए साथीहरू धोकेबाज हुन्छ भनेर ठ्याक्कै आइपुगेको टुप्लुक। त्यहाँ चाहिँ के गरेर?
हेलो पूजाजी, बिग फ्यान।
हाई, के गरेर यार? म पनि यार
यत्तिकै बसिरहेको जाडो भएर।
जाडो छ,
अँ, कस्तो चिसो छ पानी परेर।
शीतल छ यार।
Oh, hi, Utsaji.
ओ my
Also big fan.
Hello girls, hello hello, how you?
Hello, girls.
सबजना
होइन यार, तिमी अहिले कहाँ गएर आएको बाहिर?
बेडमा लडी बुढी हो।
होइन यार, म बाहिर, म बाहिर।
के हो र यार लकडाउनमा लकर लकर
अनि के त होइन हौ, घर बाहिर भने क्या, घरको चाहिँ बाहिर बाहिर होइन होइन
घर बाहिर पनि निस्किने होइन, खुरुक्क घरमै बस्ने, बेडमा बस्ने।
यस, यसरी ग्याप ओढेर।
है।
बेडमा बस्नुपर्छ अब।
अन्त अहिले कहाँ आएको? अहिले कहाँ आउनु देखाएको थिएँ मैले स्टोरीमा।
म यहाँ बेड सिन दिँदैछु अहिले, बेडमा बसेर बेड सिन के।
ए, अहिले कस्तो म कहाँ कुदिरहेको थिएँ।
अनि भनौँ यार, लकडाउन कसरी गइरहेछ? अँ, यो कुरिरहेको थिएँ क्या।
अनि वर्षु के धेरै जाडो नि भएको हो त?
अँ, पानी परेर कस्तो जाडो छ यता।
शीतल छ यार, वर्षा अति भन्छस् के त पनि।
त्यही हो यार, चिल छ, कुल छ, कुल ब्रो।
जाडो छ नि।
कुल होइन। अनि बाइकमा घुम्न जाँदा कस्तो मजा आयो?
कति दिन भइसक्यो है ननिस्केको घरबाट।
अनि
म कहाँ निस्केको छु, मेरो आत्मा निस्केको होला।
धेरै भयो नि, धेरै भयो नि
आयो, अनि के छ त?
आज हामी के
होइन, मेरो लाइफै बिगारिदिनलाई कस्तो खत्तम होला।
ए हो र?
अँ हेर्न, यहाँ फोनमा ठ्याक्कै पज भइदियो, मैले काटिदिएको त मेरो लाइफ बिगार्नलाई क्या।
आयो,
अनि वर्षु त के हो, पुरै टल्किएर के हो त यस्तो? यो कुन क्रिमले कुन साबुनले मुख्दैछौ?
यसले त पुरै केयर गर्छ यार स्किनको। म जस्तो अल्छी चाहिँ छैन, म लास्ट अल्छी छु।
तिम्रोमा स्किनमा पुरै डन्डीफोर डन्डी के, I mean sorry के अरे पिम्पल्स आइरहेको थियो, के भएर? बेला भएर होइन?
यहाँ पिरियड भएर आउँछ यार, अब के हो अन्त, कस्तो कुरा भनेको।
मेरो पनि बेला भयो जस्तो छ है।
तिम्रो चाहिँ के कारणले आयो नि? अनि वर्षा भन्, के छ खबर?
सबै के छ त्यता घर खबर?
वर्षा किन
अमी त्यो हाम्रो सुभाष दाइ होइन, जिमको गुरु हाम्रो, फोन काट्न पर्दैन है रे।
यहाँ अनावश्यक फोन गर्नु, फ्लाइट मोडमा राख्नु पर्ने रहेछ।
ए लाइभलाई डिस्टर्ब गर्न होला कि? मलाई त कसैले डिस्टर्ब गरेको छैन अहिलेसम्म।
अँ, मेरो लाइफ डिस्टर्ब गर्नलाई होइन, कटवाल सर र श्रेष्ठ सर नि आउनु पऱ्यो।
मलाई नि
गएर
गरिरहेको छ यार।
कस्तो पज भइरहेको किन?
वर्षा राख्दा हेर्नु अति क्या। ओ राख्दै फोन हानेको हानेछ, त्यो रिस उठ्ने क्या अति
मलाई नि गरेको रहेछ।
आखिर किन यस्तो हुँदैछ यहाँ?
डिस्टर्बेन्सहरू। ल अब एकचोटि हामी कमेन्टतिर जाउँ है।
ओके, कमेन्ट्स पढौँ।
ल कमेन्ट्स पढौँ है।
रमाइलो छ।
यसमा चारजना पनि हुन्छ कि तिनजना मात्र हो?
अब तिमीले एकजना एड गर्न मिल्छ।
हुन्छ।
सरी, कसलाई गर्ने होला त भन, तिमीहरूले कसलाई मिस गरेर? टिकटकमा लाइभ जाउँला नि हामी।
ऊ त 24 घन्टा हो टिकटकमा।
त्यही भने अब रातिको 2 बजीसम्म हुन्छ क्या प्रताप।
के छ राति राति लाइभमा लाइभ बसेर कतै उसले केही त गर्दै छैन।
सुभाष गुरु है, हा कसले फोन हान्यो? म हामीले नि होइन है, के लेखे झिप भएर डिस्टर्ब गर्नु।
भनेपछि सुभाष गुरु र राज दाइ
ए उनीहरू सँगै छ, उनीहरू सँगै छ, अनि यहाँ लाइभ हेर्दै बसिरहेछ।
जिममा। सुभाष गुरुको बिहे सकियो होला त?
एकछिन पखाइ, एकछिन पखाइ। मिना गइले रे नाटक तिनजनाकै छक्काहरू रे। Same to you, same to you. जसको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार
यस,
हो। हामी छक्का हो नि त होइन,
तिमीहरूलाई पनि
यो फिल्टर पनि बनाउनु
हामी पनि हो।
छक्का बनाइदियो यार, मलाई त भन्दै भन्दै
मिल्ने रहेछ।
We love to be छक्का।
तिमीहरू दुईजना बिचरा बिचरा मेरो दुईजना प्योर केटीहरूलाई त्यस्तो नभनिदिनु होला, यो गाली मलाई मात्र गर्नु भएको छ अहिलेसम्म।
होइन, त्यो होइन के छक्का हो नि, छक्का हामी छक्का हुँदा के भन्छ, म प्राउड गर्छु, मलाई त मनपर्छ।
होइन त पन्जा छुटेको होला कि छक्का पन्जा लेख्न खोज्दा होला कि मान्छेहरूलाई कसरी आउँछ यस्तो कमेन्ट?
अस्तिकै मान्छेहरूको सोच देखेर पनि छक पर्छ यार। म
त्यही त, तपाईँसँग जे छ त्यही निस्किने हो कि, जस्तो तपाईँले बिउ रोप्नुहुन्छ त्यस्तै बोट फल्छ भने जस्तै तपाईँसँग जे थियो त्यही निकाल्नु भयो। तर छक्का पन्जा is lucky है, छक्का पन्जा नाइस। ओके, वर्षु के भन्नु छ यस विषयमा? वर्षालाई एकदमै नेगेटिभ कमेन्ट्स के छ?
त्यही हो, आफू जस्तो मान्छेहरूले अरूलाई त्यस्तै लाग्छ नि।
नर्मली वर्षाले के नेगेटिभ कमेन्ट्सहरू फेस गर्नुपर्छ?
मैले फेस गर्ने त्यस्तो नेगेटिभ कमेन्ट्स भनेको
अनि पिएसलाई चाहिँ
मेरो नेगेटिभ कमेन्ट ए
त्यही भने क्लियर नै आएको छैन।
मेरो फोन आएको गऱ्यो कि म पक्कै अब कस्तो केही होइन यो उद्देश्य।
उद्देश्य के हो खासमा?
सुनिरहेको मेरो स्वर?
हाई भन्यो, हाई भनिदियो सबैलाई, हाई हाई।
हेलो डुकु, के छ डुकु?
त्यहाँ हेर्नु न,
मेरो नेगेटिभ कमेन्ट हो, मेरो नेगेटिभ कमेन्ट भनेको चाहिँ के आउँछ भने मलाई यो 75 जिल्ला र 14 अञ्चलमा
खोइ के भयो?
यार मान्छेहरू यार लकडाउन त दोस्रो चोटि भइसक्यो एउटै कुरामा अल्झिएर,
त्यो त इन्टरनेसनल कमेन्टहरू हो,
के अरे
लकडाउन सेकेन्ड टाइम भइसक्यो एउटै कुरामा अल्झिएर भएन नि गत वर्षको कुराहरूमा होइन?
इन्टरनेसनल कमेन्ट।
त्यही भन।
त्यही त नभेटेको पनि धेरै भयो, भेट्नुपर्ने के छ त अब वस्तु स्थिति।
अस्ति भर्खर भेटेको होइन,
खै वर्षाको त पुरै पज भएछ।
त्यसको पनि फोन आयो होला क्या।
मेरोमा त कमेन्टै देखाउँदैन यार, why this Kolaveri?
म यहाँ कमेन्ट हेर्दैछु कि मलाई मजा आइरहेछ क्या।
भन न, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कमेन्टहरू पढ न। वर्षा त आउट भयो।
आकाश दाईलाई एड गर्नु रे, आकाश दाईसँग मेरो बोलचालै छैन, अब कहाँ एड गर्नु म?
ल फेरि कहिलेदेखि तिम्रो बोलचाल बन्द?
जोसँग धेरै मिलिन्छ नि त्यससँग झगडा त हुन्छ नि।
यस अफकोर्स, यो अहिले झगडाको सिजन छ, सबजना हामी एकदम भौतिक रूपमा टाढा टाढा छौँ, तर मनको दूरी भने चाहिँ एकदमै नजिक नजिक बनाउनु होला होइन?
अनि उत्सु त तेरो मेरो कति झगडा पर्छ भन् त?
होइन, भर्खर म हिजो लिभ गरेको होइन ग्रुपबाट।
म चाहिँ के भन्छु भने हाम्रो झगडालाई चाहिँ कसैले सिरियस नलिनु होला भन्छु होइन।
यस,
जस्तै उत्सव हामी सबैजना कहिले झगडा गर्छौँ, रिस पोख्छ, किनभने आफ्नै मान्छे त पोख्ने हो नि होइन र?
त्यही भने अरू पराईसँग त अब चिन्न नजान्नेको मान्छेहरूलाई सँग त झगडा गर्ने कुरै भएन नि होइन?
हो त भन्दा। अनि पराई मान्छेलाई चाहिँ किन अनफ्रेन्ड गर्नु होइन, आफ्नै मान्छेलाई त गरिन्छ नि।
जो फ्रेन्ड छ त्यसलाई अनफ्रेन्ड गर्ने त हो नि होइन?
तिमीले ल्याउनु मिल्छ होला नि त उसलाई लाइभमा, तिम्रोमा एड गर्न मिल्छ, मेरोमा मिल्दैन है।
म एकचोटि हेर्छु है त। आकाश श्रेष्ठ मेरोमा छ नि यार आकाश। मैले आकाशलाई नि पठाएँ, कुशललाई पनि पठाएँ, तर कुशल त अनलाइन थिएन, आकाश छ कि? तर सकेसम्म मिलेको नै राम्रो हो है।
प्लिज होइन, कहिलेकाहीँ झगडा गर्दा मजा नै आउँछ क्या।
झगडा पछि
तेरो मेरो झगडा पर्दा कति मजा आउँछ भन् त?
राम्रो हुन्छ नि त होइन?
तेरो मेरो झगडा पर्दा कति मजा आउँछ भन् त?
अनि मम्मी कहाँ हुनुहुन्छ पियस?
मम्मी घरमा।
तर मम्मीले मलाई अस्ति के के बनाइदिनु भएको थियो नि, के अरे अस्ति बर्थडेमा जाँदाखेरि के त, अनिखेरि खिर दुध र के हालेर बनाउने भनेको थियो नि।
खोइ के हो त्यो गुलले मलाई मम्मीले पछि कस्तो भन्यो नि, त्यो उत्सवलाई मैले बिचरा छोरालाई खुवाउनै पाएन, अब त आउने पनि त थाहा थिएन नि, कस्तो कुरा गरेको यार उत्सव त आफै सरप्राइजले दिने अनि हावामा।
कस्तो होला मलाई, मैले के भन्छ, मलाई दिएको पनि तिमीहरूले खाइदिएको हो बाई the way, स्मरण रहोस् यो कुरा।
मैले त खाथिनँ नि त, मैले त यति खाथेँ क्या उत्सु। अनि
कस्तो होला यार, मलाई मिठो लाग्ने कुराहरू चाहिँ खास केही दिँदैनन् यिनीहरू, आखिर किन यस्तो
ल नेक्स्ट टाइम आउँदा फेरि त्यही बनाऊ भन्छ मम्मीलाई।
के हो? अनि तिमीले खाजा खायौ?
म खाजा खान्न यार, म यो लकडाउनभरि मैले खाजा खानै छोडेछु।
हल्का हल्का त खानुपर्छ है।
नै बिहान एक छाक र बेलुका अलिअलि त्यो रोटी हो त्यति, म खानै मन लाग्दैन यार। म एकदमै ट्रेजेडीमा छु। ट्रेजेडी इन the सेन्स त्यो लभमा मात्र होइन, प्लिज है, ट्रेजेडी लभमा मात्र हुँदैन हावा।
त्यस्तो हुनु भएन। के को ट्रेजेडी भयो त तिमीलाई? कामको ट्रेजेडी भयो?
हो यस, भेरी गुड, त्यो ट्यालेन्ट वा।
वाउ, कामसँगको ट्रेजेडी, प्रोफेसनसँगको, पर्सनसँगको ट्रेजेडी। वर्षाले रिक्वेस्ट मागिरहेको छ।
मलाई यो हल जब खुल्छ नि तब मेरो ट्रेजेडी बल्ल सकिन्छ।
त्यही भने यार, बल्ल लभ पर्छ तिम्रो पनि। हल नखुलिकन, फिल्म नचलिकन कस्तो काम गरेको मजै नहुने है।
तिमीहरूलाई पनि त बोर भएको छ नि भन त।
कुरा नगर, म त यस्तो प्रिमियरहरू मिस गरिरहेको छु नि, हल report, premiere, interview, oh my god, कहाँ जानु म?
रितेश घिमिरेले भन्नुभयो कोरोना किन आएको हाम्रो लाइफमा अरे, त्यही भने क्या है, के पाप काम गर्यो क्या हामीले।
त्यही भने कोरोना यस्तो हो, सबैजना मान्छेहरूलाई के गर्न गरेको भने यो चाहिँ यो अब एकदमै तपाईँहरू चाहिँ धेरै ऊ हुनुभयो, मान्छे मान्छे भयो, धेरै घुलमिल भयो, अब डिस्टेन्स आफूलाई पनि टाइम दिनुहोस् भनेको होला कि
त्यो पनि होला।
समय हो होइन? के भन्छ बाबा तिमी?
हामीलाई अहिले कतिजनाले हेर्दै हुनुहुन्छ? 800 घट्दै बढ्दै भइरहेछ, 872, 80 त्यसो घट्दै बढ्दै।
800 होइन होला, 1082 जनाले मेरोमा त
मेरोमा चाहिँ घट्दै बढ्दै भइरहेछ।
घटबड भइरहन्छ। वर्षालाई मैले सेन्ड गरेको हो, वर्षाको किन आएन?
त्यो फोनमा होला।
खोइ सेन्ड रिक्वेस्ट भनेर भनिरहेको थियो।
म एकछिनै उसलाई नै एड गर्छु ल, पक्का ल।
को
तिमीबाट चाहिँ हुँदैन एड?
खोइ मैले पठाएको हो, मैले पठाएको कोही कसैले एक्सेप्ट गरेको छैन।
ओहो, आखिर किन होला त, सबैजना बिजी नै हो त।
त्यही भने
मैले वर्षालाई पनि उसले भयो, सबैजना।
अनि अर्को कुरो, अब मैले वर्षालाई पनि पठाएको हो,
राउटेलाई पनि हो।
तिमीले पठाउ न राउतलाई।
मैले पठाएको राउतलाई, त्यो राउत बिजी बिजी जस्तो आएको जस्तो लागेको थियो क्या मलाई।
ए,
फेरि मैले केही पनि भनेन क्या फेरि। अघि हुन त
म त अर्को के फोनमा वाट्सएपमा थिएँ, त्यहाँदेखि ठ्याक्क लाइभ आएर अनि थाहा पाएको।
तिमीलाई त मैले भनेको थिएँ नि त, अनि त्यो वर्षालाई पनि भनेको थिएँ होइन। राउतलाई मैले अब अस्ति हामीसँग कुरा त भएको थियो, तर कहिले गर्ने भनेर थाहा भएन। पल्सालाई गर्छु न, पल्स पठाएको छ।
अनि अर्को एकदमै त्यो आजको लागि अब कोरोना त छँदैछ होइन, एकदम स्याड भनेको चाहिँ हाम्रो स्ट्यान्डअप कमेडियन, युथ कमेडियन आदर्श मिश्रको ड्याडी चाहिँ बित्नु भएको छ, जुन चाहिँ त्यो मृगौला प्रत्यारोपण गर्न नपाएर होइन, जुन नेपालमा चाहिँ इन्डियन सिटिजनसिपले दिन नपाउने भन्ने रहेछ, तर मान्छेको ज्यान बचाउन त विश्वको मान्छेले जुन ठाउँमा भए पनि दिन पाउनु पर्यो नि होइन।
त्यो अफकोर्स कस्तो, अब सपोज कोही टुरिस्ट यहाँ आएर अड्क्यो अरे होइन, यहाँ अड्केर अब के उसको उपचारै नहुने भन्ने त हुँदैन नि होइन।
त्यही भने म त्यही भनेर जब कि हाम्रो पिएमले इन्डियामा गएर ट्रान्सप्लान्ट गरेर आउनु भएको हो होइन, अनि जुन आदर्शको जुन आज भर्खरै त्यो क्रियापुत्रीकै भेषमा जुन त्यो भिडियो रिलिज भएको छ, मैले त अलिकति पनि हेर्न सकिनँ है, त्यस्तो खालको अब इमोसनल थियो नि त एकदमै।
त्यही भनेर मैले पनि बिहान त्यही हेरेको थिएँ, कस्तो नराम्रो लाग्यो क्या। छ्या, यहाँ त केही चिज हुनुपर्ने क्या, पावर हुनुपर्ने होइन।
त्यही त, मैले त हेर्न पनि सकिनँ। त्यही भने अब त मान्छे बिचरा कस्तो के, तर एउटा हिम्मत चाहिँ उसको के हो भने यस्तो बेलामा पनि उसले एटलिस्ट आफ्नो कुरा बोल्न सक्यो, बोल्न सक्यो क्या मिश्रले होइन, ऊ हाम्रो ऊ आदर्शले।
बोलिरहेछ।
तर अनि त्यो चाहिँ एकदमै मान्नुपर्छ। तर मैले त्यो फुल भिडियो हेर्न पनि सकेको छैन, एकदम इमोसनल। अब तर अब उसको लागि, अब उसले त आफ्नो लागि भन्दा पनि अरूहरूको लागि बोलिरहेछ नि होइन, किनभने उसको ड्याडी त हुनुहुन्न अहिले, त्यो भएर यसको लागि चाहिँ
होइन, आज आदर्शलाई पढ्यो अरे, भोलि हामीलाई पढ्न नसक्ला भन्ने हुँदैन, भोलि जसलाई पनि पढ्न सक्छ क्या।
त्यही भने
यहाँ त मान्छेलाई लाग्छ कोभिडको कारणले, म त कहिले कहिले मान्छेलाई जति मान्छे मऱ्यो झन् उनीहरूलाई फाइदा हुने रहेछ जस्तो लाग्छ क्या। त्यो आफ्नै केही होला जस्तो लाग्छ कि, कहिले कहिले गेम नै हो कि जस्तो पनि लाग्छ क्या। छक पर्छ यार। अब के हुन त हामी अब जनता आँखा चिम्लेर विश्वास गर्ने मान्छे है, जेमा पनि भोट पनि हामी नै दिन जान्छौँ फेरि होइन, लाइन बसी बसी।
त्यही भने त्यही भने अझ चुनावको मिति पनि पो घोषणा गरेको छ त, त्यस कारणले गर्दा त्यो कस्तो दुःख लाग्यो कि।
त्यही हो। त्यही भएर थाहा छ मैले म उत्सव होइन, फ्रेङ्कली स्पिकिङ मैले अहिलेसम्म कसैलाई भोट पनि दिएको छैन होइन। म कसैको पनि पार्टी होइन, र मलाई कोही पोलिटिक्स भन्ने चाहिँ मलाई घिनै लाग्छ, एउटा एकदमै डर्टी गेम जस्तो लाग्छ क्या। अनि त्यही भएर म प्राउडली भन्छु मैले कसैलाई भोट दिएको छैन। आज जतिजना जे भए पनि म त्यसमा चाहिँ छैन क्या, कसैलाई पनि भोट दिएको छैन मैले यहाँबाट।
त्यही त नेपालमा त्यो सक्षम सक्षम मान्छेहरू नै चुनिँदैन होइन। अब भोट जसको धेरै छ ऊ चुनिन्छ, अनि एउटै मान्छेलाई पटक पटक बनायो हुने केही होइन, अनि फ्रस्ट्रेसन भइसक्यो क्या मान्छेहरूमा होइन।
त्यो त त्यही।
अब यस्तो कोरोनाको बेलामा यहाँनिर अक्सिजन पाउँदैन बिचरा, अहिले त मान्छे भोक भोकै भइरहेको रहेछ। अघि नै हामी त्यो सुमिनाजीहरूले राहत बाँडेको थियो नि त, अनि गएको त त्यो चलचित्र प्राविधिकहरूलाई बाँडेको पुरा बाटोभरि लाइन के मान्छे, बाटोमा आउने मान्छेहरू थियो उसमा, हामीलाई पनि दिनुहोस् न दिनुहोस् न भनेर मान्छेहरूको त अब घरमा त्यो उनै सकिन लागिसक्यो कि खानेकुरा नै, के गर्ने अब लकडाउन भयो भने पनि अब एक हप्ता फेरि खाद्यान्न नै किन्न नपाउने रे होइन।
है एक हप्ता मलाई अचम्म लाग्छ। ल मिडियम मान्छेहरूले ल ठिक्कको र या अलिकति खान सक्ने, त्यो दिनको काम गर्ने व्यक्तिलाई त कस्तो होला क्या, दिनको हुन्छ नि पर डे काम गरेर हामी जस्तो हाम्रै।
त्यही भएर मान्छेले एक हप्ताको लागि कति धेरै मान्छेहरू त एक हप्ताको लागि त्यो किन्नै सक्दैन नि, जबकि एक छाकको लागि काम गर्ने मान्छेहरूले एक हप्ताको लागि कसरी स्टक राख्न सक्छ कि। अनि अहिले त यस्तो गर्मी छ, कति धेरै मान्छेहरूको घरमा फ्रिज छैन होइन, हुँदा पनि हुँदैन होइन।
छैन।
यहाँ हाम्रै घरमा बस्ने कति मान्छेहरूको पनि फ्रिज छैन, कसरी राख्ने तरकारी भनेर टेन्सन लिइरहेको थियो है। कसरी हुनसक्छ यार यस्तो त, बरु बिहान बेलुका चाहिँ खोलिदिनु पर्ने हो कि। अब भोलि लास्ट भन्नु नि, आज बिहान यति धेरै किराना पसलमा मान्छेहरू होइन, खुट्टा हाल्ने ठाउँ नै छैन मान्छेहरू, कति मान्छे त नकिनिकन फर्क्यो कि, त्यहाँ कोरोना सर्दैन त।
त्यही भएर
के हो के हो भने केही बुझ्न सकिँदैन, केही पनि बुझ्न सकिँदैन यार नेपालमा चाहिँ।
के हुन्छ अब यो कहिले खुल्ने होला भने त्यो कर तिर्ने टाइममा खुल्ने होला क्या, बुझ्ने।
त्यो अस्ति नै एउटा अडियो पनि रिलिज भएको थियो नि, त्यो अडियोको रियालिटी चाहिँ के रहेछ कसैले पनि निकालेन है त्यो।
त्यो को हो, त्यो को हो भने थाहा भएन, मैले सुने हो तर को भनेर चाहिँ थाहा भएन।
त्यही भने
अनि फेरि त्यो स्वर पनि के त्यो चिनेको जस्तो फिलै भएको छैन।
त्यही त म त्यो साँच्चीकै हो भने त्यो गलत हो होइन, यदि फेक हो भने चाहिँ त्यो फेक पनि गर्नु भएन, फेरि जनताहरूमा त्रास फैलाउने काम भयो नि त होइन। यस्तै छ पियास, यस्तै छ, यस्तै छ।
ओफो के गर्ने होला
अनि तिम्रो घरको काम कसरी हुँदैछ
अब, जे भन्छ त्यही छैन यार। अहिले लकडाउनले गर्दा खासै केही भएको छैन।
है? तिम्रो पनि दोब्बर टाइम लाग्यो है सोचे भन्दा।
एउटा कोरोना सकेर अर्को कोरोना पनि सकिन लागिसक्यो।
त्यही भने यतिकै त घरै बनिसक्नु पर्ने।
ठिकै छ, जे हुन्छ राम्रो हुन्छ होइन,
त्यही भने धैर्य गरौँ, नआत्तिौँ, अब घरमा बसौँ। घरमा पनि अब मान्छेलाई के त्यही बिहान उठ्ने, खाने, सुत्ने, त्यो मात्रै रुटिन छ भन्छ, तर घरमा पनि धेरै रुटिन हुन्छ है।
त्यति हो।
बिहान टाइममा उठ्ने, चिया खाने, वर्कआउट गर्ने, खाना खाने, फ्रेस हुने, अनि बरु एकछिन रेस्ट गर्ने होइन। घरमा पनि धेरै हुन्छ नि, मुभी हेर्ने काम हुन्छ, पढ्ने काम हुन्छ, 1-1.5 घन्टा वर्कआउट हुन्छ, घर सफा गर्ने हुन्छ होइन। बिजी, घरमै बिजी गरायो भने त भइहाल्यो नि।
ए उच्च तिमी नै एड गर न, मलाई त यति आज मैले एड गर्न मिल्दैन।
खोइ यार, मैले को कोलाई यहाँ एड गरिसकेँ, कोही आउँदैन भनेर रिस उठ्ने। मैले तेन्जुलाई समेत एड गरिसकेँ यहाँ।
ओ my God, टेन्जुलाई पनि
तेन्जुले पनि रेस्पोन्स नदिएको भने चाहिँ कति धेरै व्यस्त होला नि त मान्छेहरू।
सबैजना बिजी होला।
बिजी होइन, सबजना सुते जस्तो लाग्यो।
म कति बजी आएको होला यार इन्स्टामा लाइभ त, अस्तिको त्यो के अरे लकडाउनबाट अहिले आएको म पनि। तिमी त आइरहेको थियौ है।
म नि अरूकोमा जोइन हुने एकचोटि मात्रै आएँ,
खोइ पल्दालाई एड गरेर पल्दालाई एड गरिदिन्छ होइन, पल्दाई हुनुहुन्छ न हुँदैन I don't know.
अरूकोमा जोइन।
पल्दालाई गरिदियो।
पलजीको त गीत रिलिज भएको थियो, भइरहेछ, अर्कै लाइभमा हुनुहुन्छ होला।
पल्का छ पल्का छ अहिले
लाइभ भिडियो पठाउँछ। अनि मैले एड गरेको त तिमी एड गरौ न सेन्ड रिक्वेस्ट पखै, सेन्ड रिक्वेस्ट वर्ष शिवकोटीलाई पकेर पठाउ न।
मैले पठाइरहेको छु। ओफो वर्ष आफै किन गएको त नि?
मैले त लाइभ भिडियो पो पठाइरहेको रहेछु, मैले पठाउन मिल्ने रहेनछ।
छ्या अति गर्छ यार। ए मैले नै पठाउनु पर्ने हो।
प्रतापलाई पनि पठाउ त तिमीले।
प्रताप मैले अघि पठाएको जस्तो लागेको त्यहाँ।
छ्या, कस्तो चिङ्ग्रिङ्ग देखिरहेको। ए त्यो लाइभ भिडियो पठाउनु मेरो खै भर्खरै उ भयो, डिस्कनेक्ट भयो क्या।
तँ कहाँ भएर आएको साथी?
अनि
त्यही भने मेरो त भिडियो पो गइरहेको रहेछ।
तँ कहाँ घुमेर आइस?
यही छु, अघिदेखि नै बसेर गफ सुनिरहेको छु, पुरा सिरियस गफ भइरहेको थियो तिमीहरूको, सुनिरहेको छु।
तँ कहाँ घुमेर आइस?
त्यही भने कस्तो लाइफै जिन्दगी नै सिरियस छ यति बेला त।
त्यही भने यो कहिले सकिने होला यो कोरोना, वाक्कै भइसक्यो।
यो त अब सकिँदै सकिँदैन नि।
म त यो सकिँदै सकिँदैन जस्तो लाग्छ भने फेरि अर्को फेरि आउने होला क्या।
अब थर्ड लकडाउन हुने होला। चोके जस्तो लाग्छ थाल्छ यार टेन्सनले।
त्यही भने खै के हो के हो।
मैले त कोही आयो कि अनि खानेकुरा लिन गएपछि भन्ठाने
होइन
हुन सक्छ।
हुनसक्छ। यो लाइभबाट हट्नुको रिजन
पठा भइरहेको थिएन क्या। अनि
वर्षाले तिमीले आस्क मी क्वेसन गरेको थियौ,
के क्वेसन? ए अँ गरेको थिएँ।
तिमी र म त फ्रेन्ड, तिमी र म त फ्रेन्ड छैनौ नि त।
सुर्जन सर र कटल सरलाई एड गर्नु पऱ्यो। अब कहाँबाट
कसरी छैन, मैले फलो गरेको छु त नि।
ओफो, मैले फलो ब्याक गर्न बिर्सेँ होला। मलाई समुद्र पारीबाट सम्पर्क भइरहेको थियो तिम्रो आस्क मी क्वेसन एन्सर हेरेर।
अँ
के भनेर आएको थियो?
बुझ्यौ नि, त्यस्तो चाहिँ नभनेको भए हुने टाइपको।
कस्तो त्यो आफ्नो लाइफ जिउनु नि मान्छे कति इन्टरफेयर गर्न पर्ने होला।
ओके, इग्नोर।
मैले नि त्यही अनि किन त्यो फ्रेन्ड लिस्टमा छ होला र ब्लक हुनुपर्ने हो भनेर भने, खोइ अब अरूहरूलाई पठाइहाल्छ नि के के भनेर भन्दै थिएँ।
ओके बाई।
म त भन्दिनँ, के भन्नु यार, तिमीले भन्यो भने पनि मसँग अहिलेसम्म सिरियसली कुरै गरेको छैन तिमीले पनि होइन, मलाई नसुनाउनुहोस् भन्दै
कुरा
त्यही भने।
गरेर टाइम वेस्ट नगरौँ आफ्नो।
प्लिज पछाडि फर्केर नहेरौँ, पछाडि फर्केर नहेरौँ, अगाडि बढौँ।
हेर्ने नै होइन नि।
पछाडि रोड क्रस गर्दा मात्रै दायाँ बायाँ हेर्ने हो, अरू बेला हेर्ने
बढी डिस्टर्ब
होइन, मैले उसको स्टोरी पनि देखाएको थिइनँ नि त, के भएछ फेरि भनेर भने कि म त हेरेको छैन, केही थाहा छैन भनेर भन्नु, थाहा पनि छैन नि त मलाई।
होइन।
अनि तिम्रो अनि गरेको anyways come to the point. अनि अस्ति के भयो अरे, अस्ति मेरो यस्तो दुखेर किन दुख्छ किन दुख्छ भन्छु होइन, कुटे खाएर पो रहेछ,
Yes please.
के खाएर
कुटे खा म किन यस्तो दुख्छ भनेर भन्ने सोचिरहेको होइन, लास्टमा त यहाँ कसै कसैको पन्जा खाएर रहेछ।
कुटाइ
तिमी भागिहाल्यौ। अनि
यो यस्तो भएको यार वर्षा, यो ओ my God, कुशल आउने बित्तिकै यसको त के हो?
अन्त वर्षा दिदीलाई बोलाइदिनु भनेर वर्षालाई बोलाउनु किन गएको लास्टमा? मलाई फकाउनु हो कि?
त्यही भएर त्यही त हो नि, तैँले के भनिन्छस् कि भनेर
तिमी त अनिखेरि तिमी त उसमा थियौ नि त,
क्या
म त्यही थिएँ, म छेउमा।
वर्षा ठाउँमा थियो नि त, तिमी त कहाँ छत छतमा घुमिरहेको थियौ अनि।
घुमे म छत छतमा हावा गफाडी यस्तो मलाई आँखा छलेको यार यसले।
छत छतमा उफ्रिँदै म त होइन, माकोसम्म बसेको भएदेखि मेरो त्यहाँ हरि बिजोक हुन्थ्यो होला।
मैले मेसेज पठाएको थिएँ नि राति।
त्यो तिमीले पठाएको हो
यस,
आमा, मैले पिएसले भनेर मैले तिमीले चाहिँ त्यस्तो पठाउनै सक्दैनौ भनेर।
त्यस्तो मोस्ट अफ the call मैले ह्यान्डल गरिरहेको थिएँ नि त होइन।
सबै मैले पठाउँछु नि त है, सबै मैले पठाउँछु नि त होइन।
आमा मैले त वर्षाले कहाँ त्यस्तो मेसेज पठाउन सक्छ भनेर okay I love you PS भनेर पठाइदिएको। धेरै माया
ठिकै छ वर्षा, म पिएस एउटै हो।
त्यही भने म त कहाँ यो पक्कै पनि पिएसले वर्षाको फोन चलायो मेरो मेसेज देख्यो भनेर अनि त्यस्तो भनेको।
ठिकै छ। तर यो लाइफमा होइन धोका दिनेमा जान्न चाहिँ उत्सवले एक नम्बर हो, धोका दिनेमा चाहिँ।
कहाँ एक नम्बर होइन, दुई नम्बरमा पर्छ
अनि एक नम्बरको, एक नम्बरको।
एक नम्बरमा जसले तिमीलाई दिइरहेको छ।
तिम्रो। एक नम्बर उत्सव टु नम्बरमा हो।
मलाई दुई नम्बरमै राख।
तर होइन यार, हाम्रो ग्रुप हुँदाखेरि चाहिँ कुशललाई म बोलाउँदिनँ अब कहीँ पनि, कुशलको सहारामा भाग्दिने यार।
Are you गोजीको पत्रकार? Answer please.
के रे
गोजीको पत्रकार
Are you a गोजीको पत्रकार रे?
पकेटको पत्रकार भन्दा त्यत्रो थाहा छैन यार तपाईँहरू पनि। अहिले त वर्षा शिवाकोटीको पनि पकेटको पत्रकार, पूजा शर्मा र श्वेता खड्काको त पहिलादेखिको पकेटको पत्रकार, अबदेखि
सबको पकेट भारी भएको छ यहाँ।
त्यही भने
त्यही भने हाम्रो पकेट कम गाह्रो भइरहेछ।
पकेट अलि अलि ठुल्ठुलो अलि ठुलो बलियो गरी सिलाउनु पर्यो है।
हाम्रो यो पत्रकार भन्दा नि हामी एज एन फ्रेन्ड बेसी भयौँ क्या, पत्रकार हामीले सोचेकै छैनौँ क्या, त्यो हो क्या। नत्र मेरो अहिले हाम्रो लाइफमा अरू पनि पत्रकार हुन्थ्यो होला नि, त्यो होइन नि त।
त्यही भने यार, कस्तो मान्छेहरू बुझ्दैनन्, नबुझ्नेलाई के बुझाउने भनेको मान्छेको एउटा प्रोफेसन र पर्सनल रिलेसन भन्ने पनि हुन्छ नि त होइन।
उत्सवसँगको सम्बन्ध चाहिँ पत्रकार नहुँदादेखि नै हामीले चिन्या हो पहिला सुरु होइन। उत्सव बल्ल बल्ल सिक्दै थियो मेरो पछि पछि।
बाई the way तिमी म आउ ए मैले यता मजाको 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 टिभीमा भएपछि त हो नि होइन, तिमी र म फ्रेन्ड भएको।
मजाको होइन, तिमी मेरो सिनेमा, मेरो सिनेमा
मेरो सिनेमा त भेटेको थिएन होला यार मैले तिमीलाई।
मैले उत्सवले मजाकोबाट
ए रेड स्टुडियोमा भेटेको होइन?
नो नो न्युज पेज 3 भन न।
ए अँ, ओ my God, फरककोमा थियौ तिमी?
न्युज पेज 3 भनेको त न्युज फिल्मी फरकको भयो, न्युज पेज 3 भने आकाश दाईको के रेड स्टुडियो।
ए ए
तिमीहरूको प्रेम गीतको काम भइरहेको थियो नि त्यहाँ होइन।
अब यसको कपाल कति नराम्रो हाल्यो थियो, कति नराम्रो थियो, थाहा छ पर्छ।
वर्षा र मेरो फर्स्ट मिट कहिले होला याद छ?
के अरे आरिसँग पनि थिएन होइन। मलाई याद छ क्या, म फर्स्ट टाइम होइन त्यो नाइ नभन्नु ल टूको लागि सेटमा जानुभन्दा
फिल्मी खबर, फिल्मी खबर, फिल्मी खबर।
अनि सबभन्दा फर्स्ट मेरो लाइफमा भेटेको सबभन्दा फर्स्ट कार्य उत्सव हो ऊ होइन। यता त्यो अनामनगरको अफिसमा है, यता कर्नरमा बसेर पुरा कम्प्युटरमा टाइप गरेर बसिरहेको थियो त्यतिखेर।
म कति धेरै बच्चा थिएँ यार, कसम मलाई त्यस्तै उत्सव हुन मन लाग्यो फेरि।
तनी बच्चा थिएँ भने हामी पनि बच्चै थियौँ। ल भयो, नकरा धेरै अति क्या अब चाहिने।
आया वर्षाको मलाई एउटा गीत याद छ, वर्षा आउनुभन्दा अगाडि वर्षा शिवकोटी आउँदैछ भनेर सुमन दाईले भन्नुभएको थियो नि त, झुम्का गिर्यो रे माया झुम्का गिर्यो रे भन्ने होइन, तर त्यसमा त खतरा डान्स गरेछ यार
त्यो चाहिँ के फिल्म हो कि भिडियो हो वर्षा?
होइन?
फर्स्ट भिडियो के
त्यो चाहिँ भिडियो हो। अनि जे होस् उसले त्यो एक्सप्रेसन अनि मुभ्सहरू कस्तो राम्रो गरेछ क्या है।
ए
त्यसमा मेरो नामै अर्को छ, वर्षा छैन त्यसमा मेरो नाम।
के हो तेरो नाम?
अनि जे होस् त्यो केटी, यो केटी भनेर भन्दैछ नि त। अनिखेरि किनभने विकास दाई सामीको
के पार्वती राईमाझी थियो तेरो नाम?
क्रिस्मा के भनेर नाम थियो, नामै चेन्ज गरेर राखेको थियो त्यतिखेर मेरो त्यहाँ।
तेरो रियल नाम वर्षा हो कि के हो नि त?
वर्षा नै हो नि कस्तो।
ए
त्यही भने वर्षाको फर्स्ट डेब्यू।
नाइ नभन्दा होइन,
तर कस्तो राम्रै थियो है वर्षा त्यतिखेर पनि, राम्री कि गोरी
अहिले पनि छ नि।
त्यतिखेर कस्तो राम्रो थियो।
त्यतिखेर पनि भनेको छु, अहिले पनि राम्रो छ, त्यतिखेर नै के राम्री के सफा के सफा।
अनि मान्छे चेन्ज भइरहन्छ त कान्छी, त्यही चिज त्यही त हो नि। अनि
अनि कोही त अलि नराम्री हुँदै जान्छन्, मोटी फ्याटी मेन्टेन गरेन भने, जस्तै म।
जस्तै कि तिमी, तिमी त यार झन् झन् सेक्सी हुँदै हाल्नु।
अघि साँच्चै हो, कता कता बसन्तपुर कता देखिरहेको थिएँ।
ए हामी यस्तो गरेको के भन्छ, जडीबुटी गयौँ, जडीबुटीबाट अफिस, अनिखेरि बसन्तपुरबाट त्यहाँ एटिएम मेसिन हेर्दै आएको, अनि पेट्रोल पनि खोज्दै हिँडेको, पेट्रोलको सर्टेज भइरहेको रहेछ अहिले त।
अब झन् स्ट्रिक्ट छ होइन आज कि भोलिबाट?
पेट्रोल सर्टेज किन अब गाडी झन् नकुदाइ। उयो पेट्रोलको रेट बढ्यो हेर्न, म त थाहै थिएन भने। अस्ति म त 110सम्म याद थियो क्या मलाई होइन। अनि अस्ति के कामले गर्दा पेट्रोल 127 हो कि कति थियो यार।
त्यत्रो पुगिसक्यो
केही छैन। अनि
127 कि 121सम्म चाहिँ मलाई थाहा छ।
पेट्रोल नहाल्ने कि एक महिना
खै मलाई अस्ति क्या तर्स्यो क्या, अस्ति म तर्सेँ कि हरेक चिज चाहिँ बढाएछ।
मेरो
त्यही भएर।
सुन न, मेरो 4500मा फुल हुन्थ्यो होइन, अहिले त 6000मा पनि फुल हुन्न भने।
अनि पैसा बढिसकेपछि अनि कहाँ हुन्छ त,
पैसा बढ्यो, भाउ सामान बढेन, यस्तै छ यस्तै छ।
गाह्रो छ, के गर्ने होला। ए वर्षा तैँले एड गर्न मिल्छ?
तिमीहरूले भ्याक
वर्षाले मिल्दैन रहेछ।
अँ मैले लाएको छैन, म त एउटा फर्स्टको पनि लाएको छैन। म यहाँ ट्राई गर्दैछु, यहाँ कस्तो झ्याउ लाग्ने पखाइन
मेरोमा त कमेन्टै देखाउँदैन भने किन होला?
देखाउँदैन कमेन्ट
अह
छ त यार, मेरोमा आइरहेछ।
एकछिन कमेन्ट सेक्सनतर्फ जाउँ न त, अब के भन्नुहुन्छ उहाँहरू?
जाउँ न त, बटरफ्लाई त हेरिरहेको छस् कमेन्ट?
अलिअलि
म हेर्दैछु। होइन ट्राई गरेँ हो को कसलाई जोइन गर्न, तर कोही जोइनै भएन। मलाई तिनवटासम्म मात्रै हुन्छ जस्तो लाग्यो हो।
कतिजना फर्स्ट टाइम हो यो।
अब एकजना मात्रै हुन्छ, अब एकजना हुन्छ।
पूजा जी आप कितने क्यों आपको इंडिया से शादी का प्रपोज चल रहा है?
शादी करने का मूड नहीं है अब,
पूजा बिहा कहिले गर्दै हुनुहुन्छ अब?
शादी करने का मूड नहीं है।
को आयो?
के भयो?
ओ दर्शन, दर्शन ल न
मास्क लगाएर प्लिज सबैजनाले मास्क लाऊ।
वर्षा दर्शन
म यहाँ
भाउजू दर्शन।
त कहाँ आएको?
एउटा घरबाट अर्को घर हिँड्दैछु के।
ससुराली जान्छस्?
होइन, मेरो यहाँ घर छेउको एउटा घर, आफ्नै दुइटा घर छ कि मेरो।
ओ my God, कति धनी।
अनि घरमा फ्रिजहरू कतिवटा होला नि त?
फ्रिजहरू कतिवटा छ घरमा?
एउटा मात्र छ।
यसलाई भनेको छैन मैले वर्षालाई भने।
किन
घर चाहिँ दुईटा, फ्रिज एउटा।
होइन, त्यो घरमा बस्दैन नि त हामी यो घरमा बस्छ।
अनि हाम्रो लाइफमा चाहिँ हुनुहुन्छ पूजा शर्मा, वर्षा शिवकोटी, उत्सव
ए वर्षा मैले तँलाई भनेको थिएन कि पछि
के भन्न,
रसाइली एन्ड वर्षा राउत है।
पछि भन्छु तँलाई।
के कुरा,
छ पछि भन्छ
हामी
के कुरा?
कि उत्सवले यत्तिकै निकाल्छ।
समग्र देशको
उत्सवले आयो पछि भन्छ कहाँ लाइभमा भन्छु त।
ल ल ल,
Hi baby. वर्षा अहिले कम्प्लिटली रिकभर।
अँ म त I'm good, मलाई के हुँदै भएन।
वाउ Good very good. हाम्रो साथी स्ट्रङ छ क्या,
वर्षाको स्वाद पनि गएन अरे होइन?
हाम्रो साथी स्ट्रङ छ क्या।
मेरो मम्मी पुरा उत्तानो परेर बसिरहेको छ। ल हाई भन्दैछु
मम्मी नमस्कार।
हाई
सबैले, नमस्ते रे यहाँ।
नमस्ते नमस्ते। हाम्रो दर्शन हो, दर्शन हाम्रो नमस्ते दर्शन।
यहाँ यस्तो हुन्छ सेनिटाइज
ओ वाउ,
आमा
बाहिरबाट आएपछि।
त बाहिर ननिस्किराख है, कति निस्किने हो यार।
मौसा पोजिटिभ भइसक्यो।
अँ कसले भने हेर्नु, फेरि भने पनि हेर्नु, कसले भनेको, जो चाहिँ गाडी सिक्दैछ होइन, जो चाहिँ पुरा घर बनाउँदैछ, जो चाहिँ होइन पुरा घुमेर फोटो खिचिन्छ, टिकटक बनाइन्छ, उनीहरूले भने कि फेरि भने पनि उत्सवले
हामी होइन
पहिलाको हो के?
भने भयो नि त, ल हो भन्नु।
ऊ त्यो घरमै बस्या हो, आन्टीले गर्नुपर्छ सही घरमै हो कि त्यो।
अँ घरमा
वर्षा र पूजा हो कि धेरै निस्किने, लखर लखर गर्ने, टिकटक बनाएर फोटो खिचेर स्टोरी
अँ
सरी are you jealous?
हालेर।
त पनि छ क्या हाम्रो
गाडी सिकेर।
गाडी सिक्ने के हो त्यस्तो?
ये सिकेको उपद्रै भइसक्यो।
कतै गाडी सिक्दा सिक्दै केही त हुने।
ओ मम्मी पुरा प्याकिङ गरिदिएर के हो?
छोरी धेरै माइती बस्यो भनेर।
ल गाइस, अब आजबाट म प्याकिङ गर्नुपर्ने,
ओके पर्सु, सेफ फ्लाइट।
बस एकछिन बस। हुँदैन
प्याकिङ हुँदैछ यहाँ।
बस
2 मिनट
के
एकछिन पछि गर्दा केही फरक पर्दैन, तेरो फ्लाइट छुटिँदैन।
बस न, 2 मिनट। वर्षा आज फेरि भुइँचालो आउने भयो भगवान्।
यो के भएको उत्सव?
हजुर,
किन भुइँचालो, किन
अनि तिमी
किन आउँछ?
भुइँचालो आउनु?
यहाँदेखि त्यहाँसम्म जाँदाखेरि त्यत्रो अनि ट्रकमा चढेर जान्छ होला।
ओइ त वर्ष त निस्किस् भने तेरो हेर म बोल्दिनँ त अहिले
के के बोल्छ बोल्छ यिनीहरू। म यहीँ छु त,
तेरो फ्लाइट क्यान्सल हुँदैन, चुलार बस त्यहाँ।
सन्जोग आउँदैछ लिन मलाई।
भयो त नि। अनि सन्जोगलाई कुरा न,
कमेन्ट पढ न, कमेन्ट।
तेरो त्यो फ्लाइट छुट्टिँदैन, अहिले फ्लाइट बन्द छ, याद गर त्यो।
वर्षा तिमी कमेन्ट पढ न, कमेन्ट। मेरोमा त कमेन्टै आउँदैन यार, एउटै मात्र पज भएर बसिरहेको छ।
अनि वर्षा दिदीको के छ हालखबर?
दो मगर के रे,
के अरे के अरे?
दो दिल मिल रहे हैं मगर चुप के रे।
वर्षा दी कति मोटाउनु भएको रे, पुरै मायाले, माइतीको मायाले मोटाएको यो पुरै।
अँ त्यही भएर मेरो मम्मीले मलाई पठाएको पठाइ जा कि जा भन्यो भने नि मैले बनाएको खाएर मोटाइ
धेरै खाइस
छोरीको
भन्दै।
माइतीको धेरै खाइस।
अँ
पिएस अघि नको टाइटल के थियो अरे 80 प्रश्नमा?
हामी चारजना केटीहरू कति राम्रो।
ए कोही केटी छैन, सब केटा हो।
अहिलेको टाइटल सुन है, त्यसले के राखेको थाहा छ वर्षा? हामीले पुरानो टाइटल हेरेको थियौँ होइन, तेरो वर्षा न तेरो रहेछ इन्टरभ्यू होइन, अनि के रे टाइटल भन् तैँले भन् न त भन्।
तिमीले मलाई पठाएको होइन यत्रो
कुन
शिवाकोटीसँग के को शिवाकोटीसँग
एङ्ग्री लुक्स दिँदै 80
के अरे?
के दुश्मन थियो अरे, शिवाकोटीसँग के दुश्मन।
क्वेसन्समा के तिम्रो 80 क्वेसन्समा के
थाहा छैन मम्मी के भएको शिवाकोटीसँग। ए भगवान्, मलाई चारजनाले के दिमाग खायो के भने?
एकैचोटि बोल्छ सबैजना। यसले टाइटल राखेको के एउटा इन्टरभ्यूमा, आखिर वर्षा शिवाकोटीसँग के दुश्मनी
त्यो इन्टरभ्यू भने 80 क्वेसन्स हो।
त्यस्तो भन्यो भने त उत्सवले अर्को के राखेको थियो थाहा छ टाइटल? वर्षा राउत आमा बन्दै को हुन् पिता हेर्नुहोस् भनेर निराश प्रदानको।
के ल्याएको चाहिँ?
इनिसियल फेजमा हो कि मेरो 80 क्वेसन्समा भनेको।
म जिन्दगीमा कहिले बिर्सिनु होला त्यो टाइटल त।
वर्षा
म
को पिता रे अझ?
पिता यी हुन् पिता भनेर अनि निराजनको र मेरो इन्टरभ्यू के।
तर त्यो इन्टरभ्यू लास्ट भाइरल भएको थियो नि।
एनी हाउस भ्युज है, पैसा कमाऊ होइन,
भ्युज बढाऊ।
त्यस्तो होइन, टाइटल मात्र भएर हुँदैन।
त्यही हो, भ्युज बढाऊ।
अहिले त हामीले पनि सबै टाइटल राख्न थालेछौँ।
उत्सवको सक्यो अहिले।
ल ल राखिदिन्छु अहिले म,
ए सान्सा, तिमीहरूको भ्लग किन आइरहेको छैन?
फेरि त फेरि चुप लाग त्यहाँ,
सान्साको भ्लग
अब आउँछु बिस्तारै।
यहीँ बस, त्यही बस।
तिम्रो कोभिडको आउँछ होला नि त, कोभिड जर्नीको आउँदैन?
ज्वाइँलाई कुराउँदा के हुन्छ, ज्वाइँलाई कुराउँदा के हुन्छ, त्यहाँ बस।
ज्वाइँदैन फेरि कोभिडको अब मैले अलिअलि चाहिँ फुटेजहरू लिएँ होइन, तर मलाई चित्त चाहिँ बुझेको छैन, बट अब हेरौँ।
छोरा छोरा ल।
अब तिमी सेयर गर न आफ्नो एक्सपिरियन्स, भइहाल्यो नि।
त्यही गर्नु पर्ला अब।
अनि अहिलेको पनि गर न, मम्मीलाई छोडेर जाँदैछौ के भन्नुहुन्छ भनेर टाइपको।
मेरो मम्मी दङ्ग पर्नु होला,
वर्षा दिको इन्डियन साथीहरूको कथा छन् रे।
इन्डियामै छन्। र एटलिस्ट यस्तो हो क्या, अब भन्नु पर्दाखेरि चाहिँ एटलिस्ट जे जस्तो भए पनि, इन्डियन साथी भए पनि, इन्डियन फ्यामिली भए पनि चाहिएको बेला चाहिँ काम नलाग्दो रहेछ क्या। जस्तो अब किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने इन्डियन हो भने दिँदैन रहेछ क्या नेपालले।
त्यही त,
त्यही त, हामीले अघि नै कति धेरै खासमा वर्षा पनि भइरहेछ कि त्यो म त फुल भिडियो नै हेर्न सकेको छैन यार त्यो आदर्शको कै त्यो भइरहेछ।
अँ है, त्यही त।
अब त वर्षाले लेखेको।
त्यही त, अब कति यो बोल्न सक्नेहरूले भन्छ नि त होइन, राख्ने कुराहरू मात्रै हामीले देख्छौँ, तर यस्तो नभनेको नो न अझै कस्तो कस्तो केसहरू हुन्छ कि अब के गर्ने त्यस्तो।
अब हामीले तिमीहरूले त बिचरा भन्ने मात्रै हो कि।
अब भन्ने पनि हाम्रो साइडबाट अब आवाज उठाउने मात्रै त हो नि होइन, आवाज हामीले अरू त के नै गर्न सकिन्छ कि अहिलेको टाइममा।
त्यही त, त्यही
अब त्यो चिज केही टाइमको लागि हुन्छ, हामीले भनिन्जेल हुन्छ, सक्यो कि। अब त्यसमा न कसैको केही कसैले रियाक्ट गर्छ, जानुपर्ने ठाउँमा न त्यो पुग्छ होइन, केही नै हुँदैन कि।
लास्टमा गाली खाइन्छ अरे यत्तिकै पनि। आजकल त इन्टरभ्यू दिन पनि डर लाग्छ यार, के कुरामा चिप्लेको हुन्छ नि गाली खान्छ भक्कुमा टिकटकभरि।
वर्षा त कस्तो इमोसनल भयो बिचरा।
नरो वर्षा, वर्षा नरो
मेरो मम्मी एकदम चाहिँ यो कुराको बिहानभरि रुँदा रुँदा एकदमै आवाज कस्तो गाह्रो भयो क्या, पुरै हेरेँ होइन मलाई चाहिँ। अनि because मैले त एक वर्ष अगाडिदेखि नै पनि उसँग कुरा गरिरहेको थिएँ कि उसले पहिले भनिरहेको थियो वर्ष दिदी हेर्नु न यस्तो भइरहेछ, पुगिरहेको छैन मेरो, मैले भन्ने ठाउँमा पुगिरहेको छैन, तपाईँले सेयर गरिदिनु। उसले भनिरहेको थियो, मैले गरिरहेको थिएँ होइन। इभन अस्ति उसले त्यो भिडियो सेलिब्रेटीहरूको भिडियो बनाउनुभन्दा अगाडि पनि मैले सेयर गरेको थिएँ कि उसले भन्यो दिदी यस्तो यस्तो छ, मैले उसलाई पनि भनेँ तिमीलाई केही पनि हेल्प चाहियो भने मलाई भन है भनेर होइन। अनि ठिक छ दिदी भनेर उसले आफ्नो ड्याडको फोटो पठाएको थियो कि बेडमा हुनुहुन्थ्यो होइन। त्यो फोटो हेरेर मलाई कस्तो नराम्रो लागिसकेको थियो क्या। अनि झन् आज त्यो भिडियो होइन, मलाई त बाफ्रे के गरेर रुँदा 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 कस्तो नराम्रो लाग्यो क्या। भेटेको छैन, त्यो आफ्नो ठाउँमा छ, देखेको छैन, बोलेको छैन होइन, तर पनि कस्तो नराम्रो लागेको थियो मलाई चाहिँ। कस्तो रुन आयो फेरि।
नरो।
होइन, मैले नि कति धेरैले त्यो भिडियो आउने बित्तिकै स्वाइप अप राखेको थियो नि त।
त्यही हो क्या।
अनि हाम्रो वर्षा बस्नेतको हेरेँ, म त त्यो 1.5 मिनट जति पनि हेर्न सकिनँ कि। म अब जति हाँसे पनि जति रमाइलो गरे पनि आफ्नै सबैको पेन हुन्छ नि त होइन। खासै म त्यस्तो इमोसनल अनि टच गर्ने कुराहरू हेर्न सक्दिनँ कि।
त्यस्तो त कतिजना होला कि तिमीहरू भन न, उसको पो भोइस थियो होइन, पुग्यो कि भोइस नहुने त कति छ होला।
कति हुन्छ अब।
अनि
अनि यस्तो गर्दाखेरि चाहिँ कसैलाई केही भन्दैन होइन। अनि मेरो अलिकति शब्दमा मिस्टेक आयो भने चाहिँ मलाई देश निकाला गर्ने म हुने चाहिँ म हामी हुन्छ क्या फेरि।
त्यही त, कस्तो त्यो अब
त्यही त, एउटा केही थाहा भएन भने नेपाललाई माया गर्दैन, त्यही त।
हामीलाई उसले भनेको, हामीले त्यो भिडियो हेर्दा त यस्तो इमोसनल भएको छ होइन, उसलाई कस्तो पर्यो होला कि म त त्यो इमेजिनै गर्न सक्दिनँ। म त त्यो सम्झेर पनि अनि त्यो कति धेरै टिकटकमा आइरहेको छ नि त। अनि किनभने मलाई चाहिँ पर्सनल्ली अब आदर्श एउटा परबाट चिने पनि त्यो उसले पनि मसँग कुरा पनि भएको थिएन, इभन इन्टरभ्यूहरूको पनि भएको थिएन होइन। अनि अब त त्यो हामीले कस्तो सेम्पेथी जस्तो मात्रै, अब उसको ड्याडी नै हुनुहुन्न नि त अब त होइन। अनि त्यो चाहिँ कस्तो नराम्रो लागेको कि। अझ यो त वर्षा शिवाकोटीले अलि धेरै फिल गर्नुहुन्छ होला, किनभनेदेखि वर्षाको पनि ड्याडी हुनुहुन्न कति लामो समयदेखि होइन। एउटा त्यो आफ्नो प्यारेन्ट्स नहुँदाको पेन त
त्यही त, एक्ज्याक्टली।
हो, अब होइन, यस्तो हुन्छ क्या, कुनै कस्तो भन्दाखेरि आफूले गर्न सक्ने ठाउँमा र हुन सक्ने होपफुल हुनु भएको ठाउँमा चाहिँ नहुँदाखेरि चाहिँ त्यो झन् धेरै पेनफुल हुन्छ क्या। अब जस्तै डेथ पनि त अब अनि अब त्यो छुट्टै किसिमको हुनु र यो हामीले ट्राई गर्दा हुन्थ्यो भन्न सक्ने ठाउँमा नहुँदाखेरि चाहिँ त्यो that's more.
होइन, अलिकति अलिकति फेसिलिटी भएको भए बाँचिन्थ्यो भन्ने कुरा र होपलेस हुने कुरामा फरक पनि पर्छ।
अँ, फरक छ त्यो त सही।
हो, त्यही त अब।
त्यही त यो चाहिँ
ल ल, यो कुरा नगर्नु न प्लिज।
अँ है, भने बिहानदेखि म त्यही मात्रै हेरिरहेको यार।
त्यही भने मैले त अहिलेसम्म हेर्न पनि सकेको छैन कि फुल्ली त्यो भिडियो।
त्यही भन।
ल गाइस, मेरो प्याकिङ गर्नु छ।
अनि आज त घर जाने हो त आजबाट? ल चुप लाग्न, फेरि किन प्याकिङ फेरि यसको? यसले मेरो गाली नखाइसम्म त। अनि त अब उतै बस्ने हो।
तर होइन, कस्तो त्यो सिचुएसन चाहिँ कस्तो त्यो मान्छे यत्तिकै प्यानिक भएर बसेको छ नि त लकडाउनले कोरोनाले गर्दाखेरि। अनि यस्तो
कोरोना मात्र रोग होइन नि त
होइन
त्यही।
देशमा, कोरोना मात्र छैन नि त, धेरै चिजहरू छ।
के
मान्छेलाई डायलिसिस गर्न ठाउँ ठाउँ पाइरहेको छैन, केले मरिरहेको हुन्छ होइन। तर मान्छेहरू चाहिँ अहिले यहाँनिर सबैजना कोरोना मात्र भनेर बसिरहेछ कि अरूहरू त अरू रोग त रोगै होइन जस्तो भइसक्यो कि अहिले।
अहिले त केही चिजले पनि होइन, बिरामी हो भने पनि कोरोनै हो क्या,
अहिले स्टेटसमा कोही बित्नु भयो भनेर लेख्नु पर्यो भने कोरोनाबाट होइन है भनेर लेख्नुपर्छ कि।
त्योभन्दा बेसी केही पनि छैन।
त्यही भनेर
एक्ज्याक्टली, त्यही त अब खै यो टाइम सिचुएसन भएर आयो आयो कि।
अनि के अरे त्यो हरियो अधिकारको के के भएको ड्याडको त्यो कोरोनाले हो गर्दा भन्छ त फेरि हो?
उहाँहरूको पनि कोरोनाले गर्दाखेरि पोजिटिभ आएर उनीहरूले ढिला हस्पिटल पाए अरे, हस्पिटल र बेड ढिला हस्पिटल र बेड पाएर अनिखेरि अलिकति चाँडो भइदिएको भए चाहिँ उहाँको ड्याडी पनि बाँच्नुहुन्थ्यो अरे कि, हरिहरजीको ड्याडी
अँ। ए। अँ।
ए हो र?
पनि बाँच्नु।
ए, त्यही भएर हो।
म त हिजो म त कति पछि त्यो अब एटलिस्ट हामी एक्सेस भएको मान्छेहरू त यस्तोमा पुगिदिनु पर्छ भनेर गएको थिएँ नि त। त्यहाँ त कस्तो त्यो कोरोनाबाट त्यो ल्याएको मान्छेहरूको त्यो फ्यामिली फ्यामिली आफै रोएर बस्ने कि, त्यो फकाउने मान्छेहरू पनि नहुने कि।
अनि त्यो उसलाई छुन पनि त मिल्दैन होला होइन?
अनि एक छुन दिँदैन,
भिडियो हेरेको थिएँ, त्यही त बाहिर।
फेस पनि हेर्न नदिने रहेछ। अति धुपबत्ती गर्यो, मालाहरू गर्यो बारबाट। अनि कसले सम्झाउने कसले नरो भन्ने होइन। अनि कस्तो किनभने मान्छे अब त्यो हिँड्न नै मिल्दैन नि त, त्यहाँ भिडभाड पनि गर्न नदिने रहेछ। कस्तो नराम्रो लाग्यो कि त्यो मर्दाखेरि पनि त्यो एटलिस्ट मलामी कमाउनु भनेर भन्छ नि मान्छेहरूले, त्यो मलामी पनि नपाउने रहेछ कि यस्तो बेलामा चाहिँ।
त्यही भन। के लाइफ चाहिँ के भएर आयो है?
अनि त्यो हिजो हरिहरजी निता यस्तो त्यो अब त्यो नरु भन्न पनि नमिल्ने कि उनीहरूले अब आफ्नो प्यारेन्ट्सकोमा छ है, के भन्ने कि
छ्या, त्यो भन्नै मिल्दैन नि।
त्यही त।
त्यही भने त त्यस्तै छ।
के हो के हो, छ्या।
तर त्यही हो अब
मान्छेदेखि
त्यही त अब let's hope
मान्छे
मान्छे डराउनु पर्ने या, मान्छेदेखि मान्छे डराउनु पर्छ कि यो।
चाँडै नर्मल हुन्छ होइन।
त्यही भने त्यही हो कि। अनि त्यही भएर मान्छे एक दिन मर्नु त छँदैछ होइन, त्यही भएर बाँचुन्जेल चाहिँ सबैजना के भन्छ एटलिस्ट त्यो सबैजनासँग राम्रो होस् भन्ने चाहना हुन्छ कि, अरूको ब्याकबाइटिङ गर्ने, अरूलाई नराम्रो गर्न खोज्ने, जानी जानी मान्छेहरूको गर्ने त्यो चाहिँ एटलिस्ट नगरौँ, मरिलानु छँदैछ होइन भोलि एक दिन। अहिले मऱ्यो भने त मलामी पनि पाउँदैन यार।
त्यही भने मरेपछि केही छैन।
अनि
छैन नि। होइन, मान्छेहरूले के एक अर्काको रिस गरेर के पाउँछ क्या?
मरेपछि मान्छे
त्यो छोड्दैन। मेन कुरा अरूको रिस गरेर चाहिँ पाउने चाहिँ के भन्न, केही प्रफिट पाउने भए, पैसा आउने, डलर डलर झर्ने भयो नि, ल रिस गऱ्यो भने केही हुन्न। त्यही किन रिस गर्ने होला नि? कमेन्ट नराम्रो गर्ने, मान्छेलाई नराम्रो भन्ने। हामी त मन पर्दैन भन्ने यार, त्यो मान्छेसँग इग्नोरै हान्छु।
डलरै पाउने भने त मान्छे पैसाले बाँच्दैन नि यार। मान्छे कति धेरै ब्याङ्करहरू मरिरहेछ, डक्टर मरिरहेछ, ठुल्ठुलो मान्छेहरू, पैसाले लाइफ हुँदैन कि होइन, पैसै पाउँछ अरे ल फाइदै हुन्छ अरे, तर मर्नु त पर्छ नि त एक दिन होइन।
त्यही
मरेर केही लान्छ त उसले, मलामी पनि पाउँदैन यार।
अब अहिले जति केही फरकै परेको छैन। अहिले कस्तो कस्तो मान्छेहरू लाइक हुन्छ नि, कस्तो स्टेटस भएको मान्छेहरूको डेथ भइरहेछ होइन। सो पैसाले केही पनि हुँदैन क्या।
त्यही त।
सो यो सबै एउटा टाइम हो क्या, सबै चिजको हुन्छ नि। जस्तै हामीले अब अहिले हामीलाई अक्सिजनको कमी भइरहेछ नि त, हामीले अब पहिलेदेखि जानेको भए अरू कन्ट्रीमा जबरजस्ती पनि ठाउँ ठाउँमा रुखहरू बोट बिरुवाहरू जबरजस्ती हुन्छ नि फलाएर, त्यो नफल्ने ठाउँमा पनि फलाएर राखेको हुन्छ क्या। त्यो आर्टिफिसियल भए पनि राखेको हुन्छ होइन, आर्टिफिसियल्ली उनीहरूले हुन्छ होइन।
त्यही भएर
तर हाम्रो देशमा के भयो, यहाँ त खाली ठाउँ भन्ने छैन कि कतै पनि। अलिकति केही देख्यो कि हुन्छ नि काट्ने उ गर्ने, अनि सो त्यो सबै चिजहरूको सर्कल हो क्या यो भनेको एउटा हुन्छ नि। मान्छे पैसा पैसा पैसाको पछि एकदम दौडिरहेछ नि त, तर आखिरमा लास्टमा खै पैसाले पनि मान्छेको लाइफलाई ऊ हुने रहेन रहेछ।
बचाउँदैन, त्यही त सही हो।
अनि मान्छे हाइजिन कन्सियस हुनपर्छ भन्ने हामी कतिले बिर्सिसकेका थियौँ नि त, आफ्नो रेगुलर लाइफ सबैजना एउटा उसको पछाडि कुदिरहेको थियौँ नि त। तर अहिले त्यो सब चिजले हामीलाई फर्काइ ब्याक गरिरहेछ क्या। अर्थलाई हामीले नेचरलाई अर्थलाई यति धेरै ऊ गरिरहेको थियौँ नि त, हुन्छ नि दुःख दिइरहेको थियौँ नि त, अहिले हामीलाई ब्याक भइरहेछ क्या यो सबै चिजहरू।
नेचरसँग त कसैले जित्नै सक्दैन।
त्यही त। अब डिसिप्लिन भन्ने चिज कस्तो, जस्तै अहिले अब सबभन्दा डेभलप्ड कन्ट्रीहरूमा युएस जस्तो कन्ट्रीमा जहाँ कि जुन टाइममा होइन लास्ट टाइमको लकडाउनमा म्याक्सिमम् डेथदेखि लिएर कोरोना यो भाइरसको म्याक्सिमम् यो ऊहरू एफेक्टेड हुने मान्छेहरूको रेसियो यति टपमा थियो होइन। अब अहिले they are even mask free नै क्या मान्छेहरू।
वर्षा एकछिन ल कान्छी, एउटा क्वेसन है। उत्सव साँच्ची ट्रान्सजेन्डर हो अरे? वर्षा खुलाइदिए त के हो भनेर खुलाइदिए।
यो ट्रान्सजेन्डर भन्ने चाहिँ कसले, ए एलजिबिटी आइक्यू नजानेको मान्छेहरूले किन सोध्छन्, किन उ गर्छन् भने
उत्सव यस्तो हो कि यसको 3 वर्षपछि होइन, म भनिदिन्छु ल, अब 3 वर्षपछि यसको बिहे हुँदैछ, फ्यामिली प्लान फ्यामिली हुन्छ, त्यसपछि बुझ्नुहुन्छ। अब छोडिदे।
मान्छेलाई म ट्रान्सजेन्डर भएर गे भएर लेस्बियन भएर के प्रब्लम भने कि सबजना ह्युमन बिङ होइन। मलाई ट्रान्सजेन्डर भए चाहिँ के हुन्छ त ल?
त्यही
मान्छेहरू यस्तो नबुझ्ने मान्छेहरूले नसोध्नु।
हो, त्यही भएर बोल्नुपर्छ के।
ट्रान्सजेन्डर भनेको के हो भन्ने पहिला सुरुमा गुगल गर्ने अनि त्यसपछि मात्र गर्ने, क्वेसन गर्ने। यस्तो हावा त्यो ताइन तुइनमा यस्तो सिरियस बिचरा बच्चा रोएर गइरहेछ, हावा तालमा त्यो क्वेसन सोधिदिने कि।
वर्षा वर्षा क्या सिरियस भइरहेको थिएन, म यसो हेर्छु त कमेन्ट हेर, म पियो
यस्तो मान्छेहरूलाई पनि कोरोनाले चाहिँ नलागोस् है प्लिज, यस्तो मान्छेहरूलाई पनि कोरोना चाहिँ नलागोस्। यस्तो नेगेटिभ थट्स राख्ने मान्छेहरू, मान्छे जेन्डर किन सोध्नु पर्यो, जेन्डर किन सोध्नु पर्यो, कास्ट किन सोध्नु पर्यो, कालो गोरो चुच्चे थेप्चे भनेको के प्रब्लम भयो भने कि होइन?
निलो हरियो।
कसैको दारा दारा भएको नभएको, टोपी भएको नभएको के प्रब्लम भने कि होइन?
उहाँहरूको त्यो चिज हुन्छ क्या, त्यो चिज त्यस्तो चिजहरू अरू त्यो उ गर्ने चाहिँ आफू त्यो चिजले चाहिँ त्यो भन्ने चिजहरूले चाहिँ ऊ कस्तो भन्ने उसले आफूले आफैलाई चिनाइरहेको हो क्या। त्यो हामीले कसैले उनीहरूले जज
म यस्तो चिजमा हाँसेँ होइन क्या। एकजना मान्छेले भन्नुभयो भने यस्तो चिजमा किन हाँस्नु भएको पूजाजीले, किनभने त्यो मान्छेले हाँस्ने खालके नै क्वेसन सोधेको छ त हाँस उठ्दैन।
एक्ज्याक्टली त्यही
त्यही भएर जब कि मान्छे यहाँ यस्तो सिरियस भएर कुरा गरिरहेको छ, के क्वेसन गरेको होला त?
अनि अँ
हामीले यत्रो आदर्शको बारेमा कुरा गरिरहेको छौँ होइन? त्यस्तो मान्छेहरू यार, ओ my God.
त्यही त।
कसम यार।
यस्तो हो, जो मान्छेहरूले केही भनेर केही गरेर हामीलाई फरकै पर्दैन भने त्यो चिजबाट केही नै हुँदैन क्या। जस्तै अघि उत्सवले क्वेसन्स गरेको थियो नि मलाई, लाइक मेरो त्यो कता कताबाट के के तिमीलाई क्वेसन मेरो मैले स्टोरीमा हालिसकेपछि तिमीलाई क्वेसन आयो भनेर क्वेसन गरेको थियो नि। अब त्यो चिजले मलाई केही फरकै पर्दैन, त्यो कसैले गर्दाखेरि मेरो लाइफमा एक पर्सेन्टको केही इफेक्टै हुँदैन।
त्यही
मैले त्यो चिजलाई किन सुन्ने, किन रियाक्ट गर्ने क्या। त्यो त उनीहरूलाई डिस्टर्ब भइरहेको हो नि त।
त्यही
किन डिस्टर्ब भइरहेको थाहा छ? Because उनीहरूले त्यो फिल गरेर हो क्या। मैले त्यो चिज अरूलाई पनि लेखेको हुन सक्छु नि त होइन। मेरो लाइफमा एकजना मात्रै नेगेटिभ मलाई सोच्ने मान्छे नहुन सक्छ, धेरैजना हुनसक्छ, मैले त्यसको लागि पनि लेखा हुन सक्छु। तर पर्यो कसलाई भन्दाखेरि जो मान्छे त्यो हो नि, उसले आफै फिल गरेर जसले उ गर्यो त्यसलाई, त्यो त्यस्तो मान्छेलाई यसरी नै हो क्या।
त्यसलाई पर्यो।
बरु स्टे साइलेन्ट होइन, इग्नोर, मतलब हुँदैन कि त्यस्तो त्यस्तो चिजहरूलाई। उनीहरूकै टाउको दुख्छ, उनीहरूलाई नै त्यो ऊ हुन्छ।
त्यही भएर त मलाई राम्रो कुराको चासो गर्नु, मान्छेले दुःख पीडा भएको यस्तो कोरोनाको बेलामा कति साथीहरू त्यो घरमा बसेर कति प्यानिक भइरहेको होला, डिप्रेसिभ भइरहेको होला, उनीहरूसँग कुरा गर्नु, सकेको हेल्प गर्नु छैन, कसको जेन्डर के हो, कसको दाँत कति अगाडि आएको छ, को कति कालो, को कति गोरो।
उफो, किन धेरै जेलस।
ओ my God, किन यस्तो यार मान्छेलाई टेन्सन। वर्कआउट गर्नु दिनको 1-2 घन्टा बुझ्न।
त्यही भएर संसारमा सबैभन्दा पोल्युटेड सिटी यो डस्टले मात्र होइन, फोहोरले मात्र होइन, दिमाग सबैभन्दा पोल्युटेड कन्ट्री भनेको नेपाल हो कि। देख्यौ नि अहिले हामी कतै छौँ त अहिले
त्यही भएर नेपालीहरू फेरि त्यही त मलाई लाग्छ फेरि अलिकति अब्रोडमै अलिकति डेभलप कन्ट्रीमा बस्ने नेपालीहरूले पनि यस्तो खालको चासो राखिरहेको हुन्छ यार।
कहीँ छैनौँ नि। त्यही भएर
अलिकति डेभलपमा बसेपछि त त्यो माइन्ड
छोड्दैन। अब यस्तो यस्तो सिचुएसनमा होइन, सुन्न, यस्तो सिचुएसनमा होइन, सबैजना घरमा छ नि त होइन, त्यही पनि गाली गर्छ हेर त अरूलाई, के हो यो?
त्यो रुट रुट नेपालकै छ।
त्यो त कस्तो मान्छे झन् घरमा बसेको बेलामा त होइन, एकान्तमा बसेको बेलामा लाइफलाई बुझ्नु, रियलाइज गर्नु, म लाइफमा यत्रो गल्ती गरेको रहेछु, के नै हुने रहेछ भन्नु छैन, नेगेटिभ गरेको छ भनेको छ। ओ my God, कस्तो हो यार दिमाग।
अनि फेरि अनि भोलि उनीहरूले नै बच्चा यस्तै पायो भने के हुन्छ फेरि? उनीहरूले जसलाई जे वर्ड बोलिरहेको छ नि त्यही बच्चा उनीहरूको भयो भने चाहिँ के हुन्छ फेरि?
होइन हो भयो भने केही पनि हुँदैन कि, तर चासो किन भने कि अर्को लाइफमा।
होइन होइन, त्यो दिन बल्ल थाहा हुन्छ क्या, मैले अरूलाई जिस्काएको थिएँ र आज मैले त्यो भोग्नु पर्छ भनेर, किन त्यो दिन आउँछ क्या, त्यति साह्रो खुसी हुनु पर्दैन अहिले।
त्यो घुमिफिरी त्यो चिजहरू।
अनि फेरि यस्तो हो पिएस, यो अब जुन जेन्डरको विषयमा छ नि, मान्छे हामीले खासमा विशेष गरी नेपाली सोसाइटीमा एसेप्ट मात्र नगरेको नबुझेको हो कि तिमी महिला हुन्छौ भने पुरुष पनि हुन्छ, पुरुष भन्दा पनि महिला पुरुष पनि हुन्छ होइन। अनि नेपालमा त शिक्षाको लेभल कति नै कतिजना शिक्षित छ भनेको सहरमा कस्तो खालको मान्छेहरू बस्छ होइन, त्यो एकदम ब्रड माइन्डै छैन, बुझ्नै चाहँदैन होइन।
कान्छा पढेर पनि हुँदैन, पढेर पनि हुँदैन। जस्तो यो लाइभमा आएकोहरू पनि त सबै पढेकै त होला नि, पढेकोमा पनि कतिजना
अब यहाँ हेर, के कुरा गर्ने, हामी
ल मान्छे ट्रान्सजेन्डर भयो अरे।
कति पछाडि छौँ, हामी कति पल्युटेड छौँ, जब कि वर्ल्डमै ऱ्याङ्कै भएको छ। मैले भनेर हुने होइन कि त्यो वर्ल्डमै अस्ति ऱ्याङ्किङमा काठमाडौँ सबैभन्दा पल्युटेड सिटी भनेर त्यही कुरा गरेको एउटाको कमेन्ट यहाँ पढ है, यो ध्रुव राउत भनेको नेपाल पल्युटेड भन्छौ, युएसए जाऊ न त, किन नेपाल बस्छौ रे? ल हेर, सोच सोच हेर। अब यहाँ अब के भन्ने के, केही गरे नि छैन, नभन्दा छैन।
उनीहरूलाई यतिमै खुसी छ नि त, अरू विकास होस् भन्ने चाहना होइन होला।
अनि उनीहरूलाई चाहिन्छ फेरि खतरा ट्यालेन्ट यस्तो हुन्छ नि सोसियल।
अनि तिमी युएस जाऊ त, युएस जाऊ त, सुन न, तिमी युएस जाऊ त, नेपाललाई छोडेर अनिखेरि युएस गई अनि काम नपाएर यताउता भनेर फेरि गाली गर्ने मान्छेहरू यिनीहरू हुन्छ, बुझेन?
कसको फोन आएको?
एउटै लाइफको थ्योरी भनेको राम्रो कुरा सुन्ने, नराम्रो कुरा नसुन्ने, किनभने नराम्रो भनेको नराम्रो नै हो होइन।
ल ल ल, अब होइन, यस्तो अल्छी लाग्ने कुरा नगरौँ नै। ल दिदीहरू गेम खेलौँ रे, ल गेम खेलौँ।
दिदीहरू रे फेरि
मलाई मारिदियो।
उफ, म त हातै गरिसकेँ यार। होइन नि, कहिलेकाहीँ अब अलिकति सिरियस टपिकमा नि कुरा गर्नुपर्छ नि होइन।
गेम के छ होला नि खेलौँ?
बिचरा अब त्यो वर्षा त्यत्तिकै इमोसनल भएको होइन, वर्षासँग पनि आफ्नै खालको छ, तिमीसँग होइन, अरू त्यो मान्छे अब कस्तो सिचुएसनले के कस्तो बनाउँछ नि होइन। अब पोहोर पूजालाई कति धेरै त्यो त्यत्रो बाहिर कन्ट्रोभर्सी आएको थियो, उसलाई सी is not happy नि, हो कि होइन? उसलाई गाह्रो भइरहेको थियो होला होइन त, मान्छेले उडायो कि।
6 मन्थ
अनि जस्तो
ट्रेजेडी, 6 मन्थ।
वर्षा राउतलाई कति टेन्सन भएको थियो बिचरा। त्यही भएर लकडाउनमा राम्रो राम्रो कुराहरू गर्नु केही गर्नु छैन, अरूको चासो र चर्चा, कोसँग के भयो को कस्तो भन्ने मात्रै टेन्सन छ यार।
होइन, हामीलाई ग्रुप जोइन गरेर होइन होइन सुन्न, हामीलाई ग्रुप जोइन गर्न हाम्रो आफ्नो म्यासेन्जर छ नि त होइन वर्षा?
त्यही भएर यो सोसियल मिडिया प्लेटफर्म एकदमै एक्सप्लोइट भइसक्यो कि कतै पनि राम्रो खासमा राम्रोको लागि बना हो नि त यो होइन, तर
सुन्न, हाम्रो ग्रुप गरेर गफ गर्नै पर्यो भने त हाम्रो मेसेन्जर छ नि त, हामी ग्रुप कल गर्न सक्छौँ नि त। हामी लाइभ आउनुको कारण किनभने सबैजनासँग इन्टरेक्ट गर्ने, एउटा रमाइलो गफ गरौँला, उहाँहरूको एउटा पोजिटिभ थट्सहरू सेयर गरौँला, या सबै त्यही सोचेर त आएको नि होइन। न त हामीलाई यो जिस्किनु यहाँ अगाडि फ्रन्टमा आएर हाम्रो बेइज्जत गर्नु हामीलाई कुनै रहर त होइन नि त। भोलि यही चिज युट्युबमा जान्छ हेर, युट्युबमा गएर यही चिजलाई नेगेटिभ टाइटल बनाउँछ होइन। तर पनि हामी मजाक हुन पनि रेडी छौँ क्या। तर हामी के को लागि, हामी अडियन्सको लागि चाहिँ हामी अहिले जे छौँ अहिलेसम्म अडियन्सको लागि हामी गरेर हो नि त। जे चिज पनि हामी इन्टरटेन होस् या हरेक राम्रै बोलेछौँ नराम्रै बोलेछौँ, तर बुझ्दैन क्या। न त हामी ग्रुप कल के हामी आफै पर्सनल हुँदैन हाम्रो।
त्यही भएर इन्टरटेन होस्,
त्यही त।
अब अहिले हेर्दा त होइन, युट्युबमा यही हुन्छ।
इन्फर्मेटिभ होस् मान्छेले, किनभने भेट्न भेट्न पाइरहेको छैन, बोल्न पाइरहेको छैन होइन। एटलिस्ट अब को कस्तो भएछ त, किनभने वर्षालाई फलो गर्ने मान्छेहरू कति धेरै छ, पूजालाई फलो गर्ने मान्छेहरू कति थोरै धेरै छ होइन। मलाई केहीले फलो गर्नुहुन्छ होला, जस्तो वर्षा राउतलाई कतिले फलो गर्नुहुन्छ होला, जसको जो जे चाहिँ मिडियम छ उनीहरूकोबाट आउने हो नि त होइन। मान्छेहरू चाहिँ नाना थरी के भनेछ कसो भनेछ भक्क लाग्यो यार।
त्यही भने यो सोच भन्ने चिज कहिले नै मान्छे अरूले भनेर बदल्न सकिँदैन, जबसम्म आफै आफै मान्छे चेन्ज हुँदैन नि, चाहँदैन नि, तबसम्म कहिले पनि अरूले जबरजस्ती गरेर त्यो हुँदै हुँदैन क्या। अनि ऊ कस्तो भन्दाखेरि ऊ आफ्नो वरिपरि ऊ कस्तो छ होइन, उसको सङ्गत सरसङ्गत कस्तो छ त्यही झल्किने हो कि त्यो मान्छेमा। मैले सङ्गत एकदम त्यो हुन्छ नि त्यो गुरुहरू अनि एकदम ध्यान गरेर बस्ने त्यो टाइपको मान्छेहरूसँग, एकदमै स्पिरिचुअल मान्छेसँग मैले सङ्गत गरेँ भने म खालि आदर्शको कुरा गरेर बस्छु होइन। म मेरो टिममा पुरै फुटबल खेल्नेहरू मात्रै छ भने म फुटबलको मात्रै कुरा गर्छु। अब यो सोचौँ कि त्यस्तो बोल्ने मान्छेहरूको सङ्गतमा त्यही ग्रुप मान्छेहरू नै छ कि, अनि उनीहरू always all the time surrounded by negative people होइन, अनि नेगेटिभ थट्स, अनि कहाँ कतिखेर कसले के बोल्छ त्यसको कतिखेर गएर मजाक उडाउँ, कहाँ जाउँ होइन, त्यसलाई कसरी भन्छ ऊ गरौँ, त्यही हो कि तिनीहरूको सोच भनेकै।
त्यही भएर हामी पनि अरूको सोच अनुसार चल्नु भएन, अरूको सोचले हामीलाई असर गर्नु भएन होइन पर्सु।
त्यही भनौँ। Okay girls, change the topic.
गर्दैन यस्तो चिजहरूले।
यस हामी कति समय भयो लाइभ आएको, मेरो त ढाडै दुखिसक्यो यार।
खोइ एक घन्टा भइसकेको छ र मेरो अहिले जुम मिटिङ छ यार, यहाँ कति 5, 5:30देखि कति भइसक्यो, 5:30 भइसक्यो
यो जुमको मिटिङको कुरा नगर मेरो अगाडि।
मेरो छ।
यो जुम मिटिङको कुरा मसँग नगर।
ए जुम मिटिङ
के तिमी फेरि
पिएस तिमी यो लाइभ सेयर गर है, कस्तो इन्ट्रेस्टिङ भएको छ है।
सरी नाइ गर्दिनँ, मलाई लाग्छ।
कसरी सेयर गर्ने मलाई त थाहा छ, म त फर्स्ट टाइम आएको यो लाइभ।
ओ my God, वर्षा किन त्यो
होइन उसले माथि सेयर गर्न मिल्छ,
गर्दिनँ म सेयर, अल्छी लाग्छ मलाई।
आर्काइभ हुन्छ नि, आर्काइभ हुन्छ नि, कस्तो होला यार,
जे छ ठिक छ। के हुन्छ?
आर्काइभ हुन्छ भन्न खोजेको कि डकुमेन्ट्स हुन्छ लकडाउनमा यसरी हामीले
ए सरी हजुरको रमाइलो छ टिभीमा नहाल्ने हजुर, रमाइलो छमा हाल्छिन् न।
रमाइलो छमा हाल्नलाई यस्तो नै गर्नुपर्छ र हामी जुम मिटिङ गरौँला के गरौँला।
ला जुम मिटिङ भन्ने हुन्छ हो, मलाई थाहै छैन।
तिमीलाई त थाहा हुनु नै भएन।
अब हुने बेला
ल अब रेस्ट गरौँ त, रमाइलो पनि भयो, राम्रो पनि भयो है।
जुम मिटिङ कतिवटा हुन्छ?
रमाइलो भयो।
लास्ट रमाइलो भयो यार कसम, नसोचेकै रमाइलो।
वर्षु ल जुम मिटिङ जोइन गर। PS see you guys.
Okay bye.
त्यो कहाँ पूजा घरमा हो? Okay bye everyone.
Stop sharing.
अब बाई भन्छ बाई गर्न, अब जा न, अब किन बस्या? Bye Varsha. Okay, thank you so much यतिन्जेलसम्म हामीलाई झेल्नु भएकोमा। र हामी चारजना जस राम्रै नराम्रो जस्तो चाहिँ कुरा गऱ्यौँ, तर एउटा अब आफूले जानेको बुझेको कुरा गरेको छौँ, त्यही हो। अब त्यसलाई राम्रो सोच्नुहुन्छ नराम्रो सोच्छ, we don't know.